यी नाटकहरू, यी विभिन्न किसिमका नाटकीय स्वरूपहरू धेरै पहिलादेखि जालबुल बनाउँदै आजसम्म आइएको हो र यी नाटकहरू भोलि पनि हुन्छन्। जबसम्म दोषी कठघरामा आउँदैन तबसम्म हाम्रो यो आन्दोलन रहिरहेको छ, कायम रहिरहेको छ।
सरकार चाहिँ बनियो तर देश राम्रो बनेन, जनतालाई सुख शान्ति भएन, अधिकार जनताको अधिकार पाएन, रेपहरू यस्तै भयो, अब यस्तै रेपहरू भयो। पछिको पनि युवा युवतीहरूलाई यस्तो नहोस् भनेर अहिले जस्टिस खोजेको हो, न्याय खोजेको हो, त्यति हो।
हत्यारा पायो भने तर उनीहरूलाई सजाय दिएको छैन र करिब 10 वर्षभन्दा अगाडि चाहिँ यस्तो रेपहरूको केस थोरै नै थियो र अहिले 10 वर्षपछि त धेरै नै रेपहरू बढिरहेको र कसैले वास्ता नगरेको र ठुल्ठुला मान्छेहरू चाहिँ भाग्ने खोज्नेहरूले चाहिँ सजाय दिनुपर्छ भन्न खोज्छु।
सरकारले हत्यारा त तपाईँको धेरै अगाडि नै पत्ता लगाइसक्नुपर्ने थियो हैन। आज 135औं दिन भयो। पहिला पनि तपाईँको एकदमै लागु औषधमा लागेको दुई युवालाई अरू फेरि अरू युवालाई ल्याएर पनि समातेर एकदमै यिनीहरू नै हुन् हत्यारा पनि भनियो, तर पछि फेरि डिएनए टेस्ट गरिँदाखेरि त्यो एकदमै गलत देखियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला हामी भक्तपुरको सल्लाघारीमा उपस्थित भएका छौँ र निर्मला पन्त जो 4 महिना अगाडि बलात्कारपछि विभत्स हत्या गरिएको कञ्चनपुरको एक निर्मला हत्याकाण्ड अहिले यत्रतत्र सर्वत्र चर्चामा रहेको छ र सिङ्गो नेपाली राजनीतिमा एउटा तरलता छाएको छ र सरकार, प्रधानमन्त्री लगायत गृहमन्त्री सम्बन्धित निकायको राजीनामा पनि मागिएको छ। यसको विरोध स्वरूप आज यहाँनिर एउटा र्याली पनि निकालिएको छ। हामी दृश्यमा देख्न सक्छौँ सम्पूर्ण अधिकार कर्मीहरू हुनुहुन्छ, आम नेपाली जनताहरू चोकमा निक्लिएर चाहिँ निर्मला हत्याकाण्डको बारेमा विरोध गरिरहेका छौँ र चाँडोभन्दा चाँडो सरकारलाई हत्यारा पत्ता लगाउन र सार्वजनिक गर्नका लागि उहाँले दबाब दिइराख्नु भएको छ। म केही कुराकानीहरू पनि जोड्नेछु यस विषयमा। हामीले देखिसकेका छौँ दृश्यमा यो आवाजहरू यति बेला भक्तपुरमा मात्र नभएर कञ्चनपुरदेखि लिएर सम्पूर्ण नेपालदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा उठिरहेको छ र आज 4-4 महिना बितिसकेको छ। सरकारको राजीनामा माग गरिरहेका छन् यति बेला जनताहरू। गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीको पनि राजीनामा माग गर्दै गर्दाखेरि किन आज सरकारले यो खतरा मोलिरहेको छ? इतिहासमै सबैभन्दा खतरा सरकारले मोलिरहेको छ। यति बेला म केही कुराहरू गर्नेछु। यति बेला हामीसँग हुनुहुन्छ यहाँका लिड गर्नुभएको छ, जसरी केही कुराहरू बोलिदिनुहुन्छ उहाँ। म तपाईँहरूमा आज यहाँका अग्रज व्यक्तित्वलाई जोड्दैछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
शुभ नाम हजुरको?
मेरो नाम पवन बन्जाडे।
हजुर, आज खासमा कस्तो खालको विरोध प्रदर्शन हो जुन तपाईँले यो पर्दा पर्चामा देख्न सक्छौँ, सरकार भेटियो न्याय भेटिएन, यसले आफै बोलिसकेको छ, के भन्नुहुन्छ यो विषयमा सरकारलाई?
हामी नेपाली जनता यति निरीह र न्याय हराएको कुनै पनि समय थिएन होला आज नेपालको इतिहासमा। आज हामी यस्तो स्थिति, यस्तो कालखण्डमा हामी यहाँ उभिएका छौँ कि हामी सरकारलाई दबाब दिन बाध्य छौँ र जति क्रिटिसाइज गर्दा पनि यो सरकारलाई पुग्दैन। आगामी दिनहरूमा हाम्रा छोरी चेलीहरूको यही अवस्था रहने हो भने हामी बाहिर निस्किन सक्ने अवस्था अहिलेको अवस्था छैन।
हजुर, भनेपछि अहिले चाहिँ सरकारले निर्मला हत्याकाण्डमा जुन अहिले नयाँ रहस्यहरू आएको छ होइन, अपराधीहरू पक्राउ परिसकेका छन्, बयान भइसकेको छ भन्ने खालको समाचारहरू आएको छ।
हजुर,
यो बारेमा तपाईँहरू सहमत हुनुहुन्छ या सहमत हुन्न?
यी नाटकहरू, यी विभिन्न किसिमका नाटकीय स्वरूपहरू धेरै पहिलादेखि जालबुल बनाउँदै आजसम्म आइएको हो र यी नाटकहरू भोलि पनि हुन्छन्।
जबसम्म दोषी कठघरामा आउँदैन तबसम्म हाम्रो यो आन्दोलन रहिरहेको छ, कायम रहिरहेको छ र हामी यसरी नै आन्दोलित रहिरहन्छौँ। यी नाटकहरू बन्द गर्दा हुन्छ, हामी यी नाटकहरू बुझेका छौँ, यी नाटकहरू बन्द गर्दा हुन्छ। अब
भनेपछि जुन हत्याराले चाहिँ अपराध स्वीकारिसकेको भन्ने समाचारहरू आइरहेको छ, अहिले प्रहरी प्रमुखहरूलेदेखि लिएर सरकारका प्रमुख जिम्मेवार व्यक्तिहरूले यो खालको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ, मान्य छैन भनेपछि जनतालाई।
हो, एकदम हामीलाई मान्य छैन। यी नाटकहरू पहिलेदेखि प्रपञ्च गरिएका हुन् र यी नाटकहरूमा सरकारले हाम्रो आँखामा धुलो हाल्ने काम गरिरहेको छ र हामी अझ बढी आक्रोशित भएका छौँ यस्ता खालका घटनाहरू आइराख्दाखेरि। र अझै डिएनए टेस्टको कुरा गर्दाखेरि सर्वसाधारणको डिएनए 24 घन्टामा आउँदो रहेछ भने जो चाहिँ अपराधी हो त्यसको डिएनएको परीक्षण अहिलेसम्म खै किन नआएको? यी क्वेसनहरू हामी गरिरहेका छौँ। हामी आन्दोलित छौँ, अझ हामी उग्र रूपमा आउनेछौँ र अझै सरकारलाई हामी दबाब दिने नै छौँ।
भनेपछि तपाईँहरूको माग के हो? खासमा सरकारको राजीनामा हो कि हत्यारा चाहिँ सार्वजनिक गर्नु पर्यो, के भन्नुहुन्छ?
हामी सरकारको राजीनामा मागेका छैनौँ, हामीलाई न्याय चाहिएको छ। हामी निर्मलाहरूको न्याय खोजिरहेका छौँ र यस्ता गृहमन्त्री जसले एउटा सामान्य बलात्कार घटनाको अपराधीलाई कठघरामा ल्याउन सक्दैन, उसको चाहिँ हामी राजीनामा माग गरिरहेका छौँ।
हजुर, पक्कै पनि दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेको छौँ, यो हाम्रो कुनै चाहना नभएर, कुनै हाम्रो इच्छा नभएर यो बाध्यता भएको छ र निर्मलाको पोस्टर पर्चा बोकेर आम युवाहरू यति बेला निर्मलाका हत्यारालाई सार्वजनिक गर्नुपर्छ र निर्मलाको न्यायका लागि सडक सडकमा लडिराख्नु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, म निर्मला, मलाई चाहिँ न्याय चाहियो भने जस्तो यो सरकार भेटियो, न्याय भेटिएन, तपाईँले आफै बुझिसक्नु भएको छ। केही बोल्नुहुन्छ होला यो युवाहरू जो चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, केही देश बनाउँछु भनेर लागि पर्नु भएको छ, तर यी निर्मला जस्ता विभिन्न छोरीहरू हुनुहुन्छ, विभिन्न युवाहरू हुनुहुन्छ जो पीडित हुनुहुन्छ, निर्मलालाई चाँडोभन्दा चाँडो सरकारले न्याय दिनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। म केही जोड्दैछु, को बोल्नुहुन्छ होला यहाँहरूमा आज? के भन्नुहुन्छ हजुर, यो जुन निर्मलाको हत्यारा सार्वजनिक गर्नु पर्यो भने तपाईँले दबाब दिइराख्नु भएको छ सरकारलाई र सम्बन्धित निकाय अनि हामीलाई हेरिराख्नु भएको देश विदेशबाट जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरू सबैलाई अब न्याय पाउनु पर्यो। जे होस् अब निर्मला जस्तै नै अब अरू पनि धेरैहरू छ, धेरै छन् यस्तै बलात्कारमा परेकाहरू। अहिले धेरै केसहरू आएको छ, बलात्कारी केसहरू धेरै अब आएको हुनाले अब सबैलाई न्याय चाहियो। अब देशै अब सरकार चाहिँ बनियो तर देश राम्रो बनेन, जनतालाई सुख शान्ति भएन, अधिकार जनताको अधिकार पाएन, रेपहरू यस्तै भयो, अब यस्तै रेपहरू भयो। पछिको पनि युवा युवतीहरूलाई यस्तो नहोस् भनेर अहिले जस्टिस खोजेको हो, न्याय खोजेको हो, त्यति हो।
हजुर, पक्कै पनि दर्शकवृन्द, हामीले भोलि जसरी निर्मलाले हिजो अन्याय बेहोर्नु पर्यो, जसरी विभत्स रूपमा उहाँ चाहिँ मर्नु पर्यो, त्यसरी हाम्रा आम छोराछोरीहरू भोलि मर्न नपरोस् र सरकारले यदि जिउ धनको अनि जनताको र देशको रक्षा गर्न सक्दैन भने यदि कुर्सीमा बसेको कुनै औचित्य पनि छैन, हामी यही भनिरहेका छौँ। केही कुरा जोड्दैछु, यहाँलाई स्वागत छ।
म के बोल्नु बोल्न म त सक्दिनँ बोल्नलाई।
हुन्छ, हजुरको शुभ नाम बताइदिनुहोस् एकपल्ट।
अनुषा ढुङ्गेल।
हुन्छ, म यतापट्टि जान्छु। हामीसँग एकजना युवा हुनुहुन्छ जो निर्मलालाई न्याय दिनुपर्छ भनेर पम्पलेट बोकेर बस्नु भएको छ। आज यी युवाहरूको मात्र माग नभएर समग्र 3 करोड नेपालीको माग रहेको छ। आज सरकारमा प्रश्न चिन्ह छ र नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा यो प्रश्न चिन्ह खडा भएको छ, किन आजसम्म निर्मलाको हत्यारा सार्वजनिक भएको छैन? तर सरकारले भर्खरै मात्र नयाँ चाहिँ सूचनाहरू बाहिर ल्याएको छ, यो बारेमा उहाँहरू असमर्थ हुनुहुन्छ भनेपछि हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम रोहन तामाङ।
हजुर, भर्खरै मात्र सरकारले निर्मलाको हत्यारा पत्ता लाग्यो भनेर समाचारहरू आइरहेको छ नि, तपाईँहरू फेरि किन विरोधमा उत्रिनु भयो?
हत्यारा पायो भने तर उनीहरूलाई सजाय दिएको छैन र करिब 10 वर्षभन्दा अगाडि चाहिँ यस्तो रेपहरूको केस थोरै नै थियो र अहिले 10 वर्षपछि त धेरै नै रेपहरू बढिरहेको र कसैले वास्ता नगरेको र ठुल्ठुला मान्छेहरू चाहिँ भाग्ने खोज्नेहरूले चाहिँ सजाय दिनुपर्छ भन्न खोज्छु। धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण समयको लागि thank you so much. के बोल्नुहुन्छ तपाईँ? ठिक छ, म यहाँ केही अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु र यो आम चाहिँ यी युवाहरूको मात्र नभएर आम जनसमुदायको, आम नेपालीहरूको माग हो। म यतापट्टि जाँदैछु, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो आन्दोलनलाई लिड गरिराख्नु भएको छ उहाँहरूले र यो विरोध सरकारलाई एउटा चुनौती स्वरूप गरिएको हो। अझ पनि सरकारले अटेर गर्ने भनेदेखि यस्ता आवाजहरू भोलि एक भएर भोलि एकदमै खतरा आवाजहरू उठ्न सक्छ, त्यति बेला सरकार जिम्मेवारी हुनुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। म केही कुरा गर्नको लागि यतापट्टि जाँदैछु, स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्ते,
हजुरको शुभ नाम बताइदिनु होला।
मेरो नाम सुरज प्रधान।
हजुर, भर्खरै मात्र सरकारले हत्यारा पत्ता लाग्यो भनेर समाचारहरू आइरहेको छ डेली न्युजमा, सञ्चार माध्यमतिर तपाईँहरू फेरि विरोधमा उत्रिनु भएको छ, खासमा के को लागि विरोध गर्दै हुनुहुन्छ?
हजुर हजुर। खासमा सरकारले हत्यारा त तपाईँको धेरै अगाडि नै पत्ता लगाइसक्नुपर्ने थियो होइन। आज 135औँ दिन भयो। पहिला पनि तपाईँको एकदमै लागु औषधमा लागेको दुई युवालाई अरू फेरि अरू युवालाई ल्याएर पनि समातेर एकदमै यिनीहरू नै हुन् हत्यारा पनि भनियो, तर पछि फेरि डिएनए टेस्ट गरिँदाखेरि त्यो एकदमै गलत देखियो र त्यो अझ पनि फेरि हिजो पनि फेरि भर्खरै हत्याराले पनि म आफै नै मैले हत्या गरेमा संलग्न छु भनेर हत्याराले भनिराख्दाखेरि चाहिँ हामीलाई पनि अझ पनि त्यो विश्वास भइरहेको छैन र हामी यो हाम्रो यो कार्यक्रम अझ पनि निरन्तर अगाडि बढ्ने नै छ। जबसम्म हत्यारा पत्ता लाग्दैन, जबसम्म हामीले निर्मलाहरू भनेका छौँ, हामीले निर्मलाको लागि मात्र हामी आएका होइनौँ। निर्मलाहरू, निर्मला जस्ता धेरै दिदीबहिनीहरू भोलि तपाईँलाई हुनसक्छ, मलाई पनि पर्न सक्ने चिज हो। त्यही भएर यो न्याय चाहिँ यो देशमा न्याय खोइ भनेर चाहिँ हामीले आवाज उठाइरहेछौँ र यो न्याय नखोजिकन न्याय आफ्नो नेपाली जनताको मनमा त्यो देशमा चाहिँ न्याय छ है नपारिकन हामी यो आन्दोलन, यो प्रदर्शन चाहिँ छोड्ने छैनौँ।
हजुर, भनेपछि हिजो मात्रै सरकारले 3-4 जना जुन अपराधीहरूलाई पक्राउ गरेर उहाँहरूले स्वीकार गरिसकेको अवस्था पनि छ। यो मान्य छैन भनेपछि नेपाली जनतालाई एउटा सरकारले एउटा रचेको नाटक मात्र हो त यो?
नेपाली जनता हजुर होइन, पक्कै पनि मैले यो नाटक भनिराख्दाखेरि सरकारलाई नै फेरि मैले औँला उठाइरहेको हुन सक्छु होइन। सरकारले आफ्नो काम गरिरहेकै होला, तर मेरो विचारमा चाहिँ यसलाई नाटक उहाँले अहिलेको राहुलजी जो हुनुहुन्छ उहाँ जसलाई चाहिँ हाम्रा प्रहरी साथीहरूले समात्नुभयो उहाँ हुन पनि सक्नुहुन्छ, तर यसको मुख्य एकजनाले पनि मात्र पनि यो हत्या गरेको छैन। यहाँ धेरै नै भित्र धेरै गुदी हामीले निकाल्न जरुरत छ र मेरो विचारमा उहाँको डिएनए टेस्ट आएपछि आम जनताले थाहा नै पाउनेछ।
हजुर, पक्कै पनि तपाईँहरूलाई पनि खतरा होला। जति बेला चाहिँ हिजो आम युवाहरू जो जुझारु युवा हुनुहुन्थ्यो, देशका नागरिक थिए, उहाँहरूले चाहिँ निर्मलाको पर्चाहरू टाँस्दै गर्दा प्रहरीले पक्राउ गरेर कारबाहीमा पनि ल्याएको छ। तपाईँहरूलाई खतरा छैन अहिले केही?
हामीलाई खतरा, हामीलाई प्रहरीसँग हामीले यो प्रदर्शन गर्दा खतरा, हामीलाई त्यस्तो खतरा त हामीलाई अहिले आज पनि हामीले हाम्रो मास लगभग म अहिले हामीले आज चाहिँ सचेत नागरिक समूह र विवेकशील साझा पार्टी भक्तपुरको म संयोजक भएको नाताले हामीले एउटा मास जम्मा गऱ्यौँ। हामीसँग लगभग 150-200 जनाको मास हुनुहुन्थ्यो। उहाँहरू कति मानिसहरू कुनै पनि पार्टीमा आबद्ध नभइकन निर्मला जस्ता अरू पनि बहिनीहरू, बलात्कृत बहिनीहरूको लागि चाहिँ न्याय खोज्न आउनु भएको थियो। पार्टीको त एकदमै सीमित मान्छे थिए होला, तर आम साधारण व्यक्तिहरू चाहिँ घर घरमा उहाँले मलाई कति मानिसहरूले चाहिँ के पनि भन्नुभयो भने तपाईँहरूले चाहिँ अब चाहिँ घर घरमा चाहिँ निर्मलालाई न्याय खोइ भन्ने पोस्टर चाहिँ घर घरमा पुर्याउनुहोस्।
सरकारले जति बेला निर्मला हत्यारा पत्ता लगाउन त सकेन, तर आम जनताहरूलाई दमन गरेर जनताको छातीमाथि गोली चलायो सरकारले, छाती फुलाएर होइन। त्यसपछि अर्को प्रश्न चिन्ह कहाँ छ भन्दाखेरि यो पर्चा पम्पलेट जुन तपाईँहरूले अहिले बोकिराख्नु भएको छ, यो पर्चा पम्पलेट छाप्नको लागि कहाँबाट पैसा आयो भनेर भनिराख्नु भएको छ।
एकदम एकदम हजुर हजुर
यसको जवाब पनि तपाईँ एज अ एउटा राजनैतिक पार्टीको सम्बन्धित व्यक्तित्व हुनुभएको हुनाले यसको जवाब पनि दिनुपर्ने हुन्छ।
हजुर। हामीसँग भक्तपुरमा म एउटा सचेत नागरिक भएको कारणले म आफ्नो बिजनेस पनि गर्छु, म एउटा सक्षम पनि छु। हामीले अहिलेको यो जुन चाहिँ तपाईँले हाम्रो प्याम्पलेट्सहरू, स्टिकरहरू देखिराख्नु भएको छ, भक्तपुरको हकमा भन्छु म अरूको हकलाई म भन्दिनँ। भक्तपुरको हकमा हामीले हाम्रो मेम्बरहरूसँग हामीले मिटिङ राख्यौँ। मिटिङमा कोही साथीले 200 रुपियाँ दिनुभयो भने कोही साथीले आफ्नो गच्छे अनुसार कसैले 500 दिनुभयो, कसैले 1000 दिएर हामीले एउटा कलेक्सन गरेर अनि यो कार्यक्रम गरेका हौँ। कोहीसँग पनि हामीले न कोही आइएनजिओ कोहीसँग पनि हामीले केही पनि गरेका छैनौँ। हामी आफ्नै स्वतन्त्र रूपमा हामीले 500 रुपियाँ 1000 रुपियाँ उठाएर 200 रुपियाँ कसैले सक्नुहुन्छ, 50 रुपियाँ कसैले पैसै दिन सक्नुहुन्न, म तपाईँहरूलाई हेल्प गर्छु भन्ने साथीहरूलाई पनि हामीले welcome गरेर समेटेर हामीले यो कार्यक्रम गऱ्यौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर हस्, एकदम धन्यवाद तपाईँहरूलाई पनि एकदम धन्यवाद। हजुरहरू मिडियाहरूले पनि यस विषयलाई अलिकति गहन रूपमा लिएर चाहिँ निर्मला जस्ता अरू नारीहरूलाई पनि न्याय दिलाउन मद्दत पुर्याउनुहुन्छ भने हामीले धेरै नेपाली जनता र हामीले पनि धेरै नै इच्छा र हामीले गरेका छौँ।
पक्कै पनि हजुर, thank you so much यहाँलाई। र दर्शक पनि तपाईँहरूमाझ हामी सरकारलाई के भन्न चाहन्छौँ भन्दाखेरि हिजो देशमा र प्रजातन्त्र, राजतन्त्र, राणा शासन सबै कुराहरू उखलेर आज चाहिँ लोकतन्त्र ल्याउने जनताहरू हामी नै हौँ र हामीले चाहेको खण्डमा यहाँ जस्तो खालको परिवर्तन पनि गर्न सक्छौँ। उहाँले भनिसक्नु भएको छ पर्चा पम्पलेट कहाँबाट आयो भन्दाखेरि चाहिँ एउटा घाँस कटाएर भए पनि निर्मला न्यायको लागि उहाँले छुटाउनु भएको रकमले आज पर्चा पम्पलेट छापिएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही भन्न चाहन्छौँ। र यतापट्टि म देखिरहेको छु उहाँले शिरमा म निर्मला भनेर चाहिँ टाँस्नु भएको पम्पलेट तपाईँले देख्नुहुन्छ, वास्तवमा उदाहरणीय छ। र म यी युवासँग केही कुरा जोड्छु, म यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद तपाईँलाई।
हजुरको शुभ नाम?
सोनम थिमी।
हजुर, यो निधारमा के टाल्नु भएको छ शिरमा तपाईँले?
यो म निर्मला भन्ने एउटा स्टिकर हो जसले अब हामी सबै यहाँ एकजना मात्र निर्मलाको अहिले बलात्कार भइरहेको छैन, देशैभरि हजारौँ निर्मलाहरूको बलात्कार भइरहेको छ। त्यसलाई त्यो बलात्कार रोक्नको लागि एउटा सरकारलाई दबाब स्वरूप हामीले अब यस्तो स्टिकर र पम्पलेटहरू र यस्तो शिरमा यसरी बाँधेर एउटा न्यायको खोजीमा छौँ हामी।
हजुर, पक्कै पनि सरकारले अपराधी पत्ता लाग्यो र उहाँले स्वीकारिसक्नु भएको छ भन्ने खालको हामीलाई जानकारीहरू प्राप्त भएको छ नि।
होइन, यो त अब सरकारले त आफ्नो बचाउको लागि जे पनि भन्न सक्छ। पहिला पनि अब यस्तै न्युज नआएको होइन, पहिला पनि आएकै छ, धेरै फ्ल्यास पनि भएको थियो। अहिले पनि यो सरकार अलि गाह्रो स्थितिमा पुगेकोले यस्तो भ्रमपूर्ण समाचारहरू यहाँ आएको जस्तो मलाई लाग्छ।
भनेपछि यो सरकारले पछिल्लो समय चालेको कदम हामीलाई मान्य छैन, सरकारले नाटक मात्र गरेको हो त भनेपछि।
अब अनुसन्धान जारी छ भनिरहेको छ। अब 135 दिन बित्दा पनि अहिलेसम्म एउटा दोषीलाई पत्ता नलाउनु भनेको सायद यो नाटक जस्तै नै हो। यसमा के देखिन्छ भने सरकार र प्रहरी प्रशासनहरू संवेदनशील देखेन, त्यही असंवेदनशील देखेकोले हामीले दबाब स्वरूप नै यो कार्यक्रम गरेको हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र पक्कै पनि दर्शकवृन्द, हामीले तपाईँहरूमा आज यो भिडियो अपडेट गरिराख्दाखेरि सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ र यसरी चोक चोकमा उर्लिएको यो भिड भोलि देशैभर चाहिँ यसरी उर्लिनु नपरोस् र यसको जिम्मेवार आम सरकारले लिनुपर्ने अवस्थाहरू जारी छ। हामी फलोअप रिपोर्ट तपाईँहरूमा आज प्रस्तुत गर्ने छौँ, हामीलाई फलो गर्दै जानुहोला। Thank you so much यहाँहरूले महत्त्वपूर्ण समय दिएर हेर्नुभएकोमा।